कालो चस्मा ढल्काउँदै स्कुल जाँदैछु। 8:45 गइसक्यो बिहानको। पार्किङ गरिसकेँ होइन। ल दामी देखियो त चस्माले। साइकल हाँक्दै हाँक्दै 15-16 मिनट लाग्यो आज। धेरै थियो ट्राफिक जाम होइन। त्यही हो, अब हाम्रो N4 पुरै सकिसक्यो। अब 2 महिना N3 को एक्जाम नभइन्जेलसम्म N3 नपढाउने रे। ए मतलब JLPT को एक्जाम नभइन्जेलसम्म N3 नपढाउने रे। N4 सकियो, मैले दिनुपर्ने छ N3। त्यसैले अब सेल्फ प्र्याक्टिस गर्नुपर्ने छ। कसरी गर्ने सेल्फ प्र्याक्टिस पनि सम्भावना छैन। ल साइकलबाट उडेर आएको, कपाल पनि भाले जस्तो भएछ है त। अब स्कुलतिर भेटौँला। यही टावर मुनि हो मेरो स्कुल चाहिँ। ल वरिपरि पछाडि अगाडि यस्तो छ, सबै आफ्नो काममा व्यस्त। स्कुल आइपुग्न लागिसकेँ। हेर्दा हेर्दै समय बितेको थाहै भएन हौ। 1 वर्ष 1 महिना भइसक्यो ल जापान आइपुगेको। स्टुडेन्ट लाइफ, त्यसपछिको अन्य अन्य लाइफहरू त जिउनै बाँकी छ। यो अन्जुली भरिको माया पोखु भन न म कहाँ।
वाह वाह वाह,
यो गीत त अलि दामी भएको छ यार। ल स्कुल आइसकेँ। क्लास सुरु हुन अब 5-7 मिनट बाँकी छ है। धेरै पछि ढल्काइयो कालो चस्मा, साइतामाको गिफ्ट।
के टिकटक बनाउनु दाइ? म एक दिन दाइ सब दिन दाइलाई कारबाही गर्नु छ।
जति सुते पनि निन्द्रा पुग्दैन यार। के कारबाही, अहिले तँलाई खसी बनाउँछु म मुला। दाइसँग खोज्दाखेरि सन्ततिहरूले फेरि धिक्कार्ला नि।
खसी बनाए नि बसाइ बनाए पनि, तर कारबाही चाहिँ गर्नु।
दाइसँग खोज्दा
यस्तो कारबाही गर्छु कि
पुर्कासे पुर्कासे जहाँ नि खोज्न आउँछ।
दिउँदो खोजिहाल्ने। तपाईँ किन रुनु भएको छ?
ओ गेङ्की देशका सेन्सै मादा निफुन आरु दकारा। चस्मा लगाइदिएको सेन्से छक्क पर्नुभयो। ओइ 3 मिनट, 3 मिनट बाँकी हुँदै स्कुल सकियो आज। ल धानुसिका साकिरु मादा सानपुनारू देश। अब 3 मिनट जान पाइँदैन, पढाइ सकियो, घर जान हतार सबैलाई। तपेन्द्र छ यहाँ। नानी मनाइदेश। अरिगातो गोजाइमास्ता, सायोनारा, माता राइस्यु। गएको सकियो। स्कुल सकिएपछि प्रशान्त भाइ र म छौँ होइन। भाइले 2 वर्षको फी सबै हालिसकेछ, मतलब 1 वर्षको पहिले हालिसकेको थियो। यो वर्षको पनि तिमीले कसरी हाल्यौ भनेर म चिन्तित छु।
जम्मा गरेर दाइ, एकदम जम्मा गरेर
मैले तिर्न बाँकी छ 3,70,000।
दाइ हाले। अब के गर्नु, जसरी तिर्नु पऱ्यो हाल त छोड्दैन।
भन कसरी तिर्न सक्यौ?
जम्मा गरेको दाइ एकदम धेरै दुःख गरेर घरमा अलिअलि 2-4 2-3 लाख 3 लाख।
घरमा कति पठायो? घरमा 3 लाख पठायो यो एक वर्षमा, तर स्कुल फी 2 वर्षकै हाल्यो।
हजुर दाइ, 2 वर्ष 1 वर्ष पनि हालेको थियो अहिले।
सोरेवा उरेसी देश होइन, खुसीकै कुरा हो।
हजुर आनन्द दाइ, अब आनन्द अब के।
भनेपछि अब तिमीले आकमनको हाल्नलाई मात्रै बाँकी छ त्यो नि।
हजुर आगमन त्यो 12 कति 12 मान होला त आगमन सायद अब सेलेक्ट भयो भने
अब यहाँ भाइले गर, प्रगति गर, खा खा।
त्यसको लागि नै अब
हाम्रो क्लासको प्रकाशले नै हालिसकेछ, तर हाल्नु चाहिँ
प्रकाश अनि त्यहाँबाट प्रकाशको प्रोसेस छुट्टै छ,
जे होस् गरिरहेछ केटाहरूले।
गर्नुपर्छ भाइ, गाह्रो छ।
हामीले चाहिँ डल्लै तिर्न बाँकी छ पैसा।
3,70,000 69,000।
370 भनौँ न। ह्यान्डसम सन्दीपको इन्ट्री भयो, उसले पैसा फी हालिसक्यो यार।
अहिले भर्खर मैले देखेको दुईजनाले हाल्दो रहेछ भने ऊ दुईजना त होला।
तिमीले नि हाल्यौ? है टेरिका, हाम्रो क्लासको प्रकाशले नि हाल्यो है फेरि, इज्जत राखेको छ। 3 मान बाँकी रे।
त्यो बाँकी छ नि त दुईजना।
आज काम छ,
अझ काम छ त्यहाँ। ल
सँगै जाने, भोलि सुत्ने पनि ती मिलेन क्या अरे त। सुत्ने कोठै छ क्या हल, त्यहीँ सुतेर आउने हो।
खाइछ।
भाइको नाम के रे? बिर्सेँ।
सरोज अधिकारी अरे।
आशिषको साथी, हाम्रो नि साथी हो, भाइ भनौँ न। छुट्टी हो अब के गर्छ छुट्टीमा?
4 दिन छुट्टीमा यस्तै हो, बस्यो खायो, जापानमा यही हो। आउने बित्तिकै मोटाइयो।
तिमी कति वर्ष पुग्यो?
के भन्छ,
24, 25,
म 21 22
22?
बच्चै हो नि अरे कि।
काका भन्दा हुन्छ मलाई। अरे क्या जिस्किया मात्रै। कुन गएको?
तोकु गाईको।
कस्तो लागिरहेछ त जापान?
जापान रमाइलो छ, कहिले कहिले दुःख हुन्छ।
अहिले नियोङ्गो होइन?
अहिले नि अन्त कहाँ निनेन छ नि, इचिनेन पनि भएको छैन नि।
निनेन्सेदेश। ए अँ, सँगै खाङ्क्यो नै हो?
नाना गाच्छु खान्की होइन, गाईको।
ए
यहाँदेखि 1 मिनट लाग्छ।
तर तिमी सोच्यो के हुने भनेको त सानगाछु नै हो।
इचुचुबासी। सानगाची अप्रेलमा आउनेहरूसँगै हो, तर अक्टोबरमा आयो।
ठिक छ ठिक छ। हामी अप्रिलमा आएर के गर्नु भाइ, त्योभन्दा चाँडो आएर
ल्याङ्ग्वेज बुझिन्छ नि त, तपाईँ जान्नुहुन्छ नि त।
कहाँ जानु बेकारमा।
हामी
एन्फो भर्खर सकियो अनि तिम्रो एन्फो सकिसक्यो होला।
एनफोर सकियो र पनि ढिलो पढ्दा राम्रो बुझिन्छ नि त। हाम्रो नि सकियो,
त्यही हाम्रो गएकोले चाहिँ जान्ने नजान्नेलाई तल तल राख्छ, खाना राजु चाहिँ बुझाएर मात्र।
हाम्रोले पनि
तिमी जान्ने भएर माथि गयो, हामी नजान्ने भएर जहाँको त्यसै।
है।
नेपालमा 2 हप्ता मात्रै पढेर आएको नि त।
हामीले त, मैले त 6 महिना पढे हो।
त्यही भएर छिट्टो तिमीले ए क्लास अथवा बी क्लास पक्रियौ क्या, त्यही भएर छिटो छिटो गयो, बुझ्यो पनि नि त। हामीलाई त सुरुमा बुझ्नै गाह्रो भयो, हिरागाना कातागाना नै आउन गाह्रो भयो। अनि के पढ्ने अब सेनमन?
कुरुमा हुन्छ होला लगभग।
गुरुमाको सेचुमे खाइ गरिसक्यो जस्तो
छैन, गरेको छैन, बिस्तार फर्मसम केही गरेको छैन।
फर्मसम केही भरे
अब बेला चाहिँ भयो।
बेला भयो नि। खादान के अरे आगमनको त भइसक्यो, सुरु भइसक्यो।
आकमन, अब आकमन पढ्नु भइसक्यो है, अब स्टार्ट गर्नुपर्छ।
ल गुड लक।
तपाईँ के पढ्नुहुने हो?
म बिजनेस
बिजनेस यहीँ कोकुसाई के पो छ नि एउटा
डिजिटल र तोको दिन्सीमा
तोकु देन्ची देन्ची
एउटा जुनमा हुन्छ त्यही गर्ने, एउटा न एउटा त भइहाल्छ। बिजनेस व्यापार गरेर सेन्दाईमा राज गर्नु पर्ला जस्तो छ, हलाल खोलेर अरे क्या, जिस्क्या मात्र के गर्नुपर्छ।
बिजनेस नै राम्रो हुन्छ नि।
यो पार्कमा तिमी कसलाई पर्खिँदैछौ?
ल
नडाटी भन, एकान्त डेटिङ आउने पार्क।
मस्त नि
ल है, फुजीमा काम गर्ने भाइसँग भेट भयो तातोमा।
जाने जाने अब।
ए बुझे बुझे,
ए ल
यो भाइ चाहिँ यस्तो काम गर्छ कि तातोमा।
ल जाऊँ जाउँ जाउँ।
टाइगर छेत्री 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 छेत्रीको इन्ट्री भइसक्यो यहाँ। के छ छेत्री?
भाइ छेत्री छेत्री हो त नि।
खोइ त तिमीले त्यो भने खै कहिले हो?
जाउँ न यार, भोक लागेको छ, छिटो जाउँ।
म त्यही भएर पर्ख्यो।
थोरै भुजा छ, त्यो चटपट बनाइ खानु, दाल
भुजा नि खाने? हिजो चटपटी यस्तो मिठो बनाएको थियो,
खाएँ नि त्यसले।
थाहै छैन हौ मलाई कस्तो मिठो बनायो।
कस्तो मैले खाएन
यत्रो उमा टिफिनमा राखिदिएको थिएँ।
राति आधी मैले खाएँ, आधी खाएँ पछि।
उसलाई कतिचोटि उठाएको चटपटी खानलाई?
सुतिरहेको हुन्छ काम दिनमा।
ल जाऊ न यार, किन ढिला गरिरहेको छौ कि यार?
जाउँ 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 जाउँ। ल छेत्री छेत्रीसँग भेट भयो, अब छेत्रीकै रुम जाँदैछु म चाहिँ चस्मा लगाएर। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै।
आज अब भाइहरूको रुममा गएर खाना खाने हो, अल्छी लागिरहेको बेलामा। राजेन्द्र भाइले एउटा छेत्री छेत्री भनेर हालेको छ क्या भिडियो, लास्टै कमेडी छ, त्यही भएर छेत्री छेत्री भने। टाइगरबाट अब छेत्री नाम सरुवा। ल दृश्यमा टाइगर एके छेत्री भाइ साइकल हाँक्दैछ। मानिस खोजिरहेछु। गङ्गा कहाँ गयो यार? त्यही हो, आज पनि अब N4 सकिसक्यो, N3 नपढाउने रे अब 2-3 महिना होइन। N4 को चाहिँ नि धेरैजनालाई पास गराउने लक्ष्य स्कुलको। एट गर्मी वात्तै बढ्या छ, कालो हुन्छ यो पाराले टाइगर। फुजीमा दिउँसोको खोल्या छ रे एकजना होइन, एकजना आफ्नो भाइ हाल्नु पर्ला जस्तो छ।
कहाँ खोज्नु? कहाँ? उता खोज्यौँ?
हाम्रो फुजीमा दिउँसोको काम अहिले 2 बजीदेखि 5 बजीसम्म रे, 2 3 4 5 6 होला, 4 घन्टा त हुन्छ नि होइन?
कति बजीदेखि? 4 दिन होला त नि। 4 दिन।
5 दिन होला हौ, 4 घन्टाले त। निधारको त्यो रातो लौ गङ्गा त हामीभन्दा अगाडि आइसकेछ त। कसरी अगाडि आइपुग्यो तिमी? तिमीलाई हेरेको हेरै हामी,
कालोबाट खुला छ अनि खर्र लगाएको अनि यो आर्मीको पनि भयो।
तिमीलाई देखेपछि यो मिठो हावा चलिरहेछ। गङ्गाले भाषा सुधारिसकेछ है। तिमीले दिएको तातोएबाहरू आज पर्फेक्ट थियो क्या। ल आइपुग्यो है बिच बाटोतिर। यो भनेको चाहिँ तपाईँको सेन्दाई र मुखायामाको बिचको खोला।
राम्रो केटी छ त अगाडि, राम्रो राम्रो केटी छ त अगाडि।
तिम्रो दाइले कहाँ हेर्छ केटी यार, बिहे गरेको मान्छेले। यो सबै भ्लगमा आउँछ नि फेरि, धेरै उशृङ्खल हुने होइन।
ए
बापका के अरे बाप भइसकेको मान्छे। यो अन्जुली भरिको माया पोखु भन न कहाँ, थाकिसकेको यो मन ओइली झर्ने त होइन। आफैले मिलाइदिएको लिरिक्स। यो बाटो त कति हिँड्ने हिँड्ने यार, ए आँखा चिम्लेर नै हाँकिन्छ होला यो बाटो। यी दुई केटाहरू पश्चिमका साउदहरू हुन् चाहिँ, राजेन्द्र र गङ्गा साउद। पढ्छन् केटाहरू। केटाहरू चाहिँ कुरुमा पढ्ने रे, कारको इन्जिनियर। अब थोरै भाषामा मेहनत गर्नुपर्ने छ केटा हो, भाषा बोल्न सिक्नुपर्ने छ होइन, बोल्न मात्र होइन लेख्न पनि सिक्नुपर्ने छ, खान्जी पनि याद गर्नुपर्ने छ। खान्जी क्या राजेन्द्र, खान्जी भनेको के हो भन त
खान्जी खान्जी भनेको खान्जी नै हो।
सरल भाषामा? यो चित्रहरू छ नि देखिएको चित्र सबै खान्जी हो। तिमी मान्छे अहिले यहाँ यस्तो चित्र देखिरहेछ, खान्जी यस्तै हुन्छ ल, मान्छेको चित्र हितो क्यारेक्टर हो क्या चित्र, चित्रबाट बुझाउने अक्षर नै खान्जी हो।
जस्तो तिमीलाई थाहा छ फुतोइ भन्छ नि, फुतोइ, फुतोइ भनेको चाहिँ मोटो भन्छ नि, डबल टाइपको। फुतोइको खान्जी मोटो खालकै हुन्छ, अनि पातलो खान्जी पातलै हुन्छ। हो कि होइन भन त? फुतोइ भन्दा के याद आउँछ गङ्गालाई?
मोटो मोटोपन।
मोटो मान्छेहरू। यताबाट पनि जान्छ र? आज नि सेन्दाईबाटै जाउँ है। अस्ति त तिमी उहाँबाट आएको थियो त, हिँड्दै हिँड्दै। केटाहरूकोमा खाना खान्छु अनि गएर सुत्छु, अनि सुतेर काम आउने हो आज। इरासाई मासे हो। ल गङ्गा त पुगिसक्यो यार, उहाँ पुगिसक्यो केटा। एट, हुन त यो जहाँ बस्यो त्यो ठाउँमा पोख्त भइन्छ नि त, त्यो भएर हो। मेरो रुम जाने पनि तिनवटा बाटो छ, यी केटाहरूलाई त्यही मेन बाटो मात्रै थाहा छ। यो आस्थाको अपोजिट हो। यहाँ माथि दामी ओतेरा छ घुम्ने, रमाइलो छ, हावा पनि दामी आउँछ, सेन्दाईको भ्यू पनि राम्रो देखिन्छ। ए गङ्गा आइसक्यो। कति छिटो आयो तिमी? हेट गर्मी यार, बुढेसकाल। के आएछ तिम्रो?
ग्यासको बिल आएछ
कति आएछ? 12,000?
13,000 कति, ए 8,000 कति छ,
5 6 7 8,470।
8,000 कति।
ठिकै हो त। हाम्रो नि आयो होला यार आज ग्यासको।
बत्तीको बिल कहिले आउँछ यहाँ?
बत्तीको त अस्ति आइसकेको हो त।
हाम्रोमा छैन आएको क्या।
हो र, हाम्रो त अस्ति आइसकेको, 3200 आएको थियो हाम्रो। गङ्गाको रुम आइसक्यो है। अब यहाँ खाना खाने अनि जाने, त्यही होला। कालो चस्मा आँखैमा मेरो विशाल बजारको, नगर्नु है सुर्ता हजुर 2-4 हजारको। गोजीमा त्यही 2-4 हजार मात्रै छ।
त्यहाँमा राख्यो।